तपस्वी भनेर चिनिएका एक युवक रामबहादुर बमजन बाल यौन दुर्व्यवहार मुद्दामा दोषी ठहर भएका छन्। सर्लाही जिल्ला अदालतले उनलाई सोमबार दोषी ठहर गर्ने फैसला गरेको हो। न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले उनलाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि असार 17 गते पेशी तोकेको छ। यसै मुद्दामा मकवानपुरको थानगरपालिका वार्ड नम्बर 7 घर भएका तोपच्याङ महात्मा गुरु भन्ने ज्ञान कुमार बमजन र सिन्धुलीको मरिन गाउँपालिका वार्ड नम्बर 5 घर भएका जेबी गुरुङ भन्ने जितबहादुर तामाङले भने सफाई पाएका छन्। यी दुईजनामाथि बमजनलाई लुकाउन र भगाउन भूमिका खेलेको अभियोग थियो। आफ्नो आश्रममा यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषण गरेको अभियोग बमजनमाथि थियो। बाराको निजगढ नगरपालिका 12 रतनपुरी थाई घर भएका उनी विरुद्ध सर्लाही जिल्ला अदालतबाट 2076 माघ 23 गते पक्राउ पुर्जी जारी भएको थियो। एकजना पीडितका अनुसार घटना 2073 साल साउन 20 गते रातिको हो। उनी 2071 सालदेखि बमजनको आश्रममा आनी बनेर बसेकी थिइन्, तर त्यसको 2 वर्षपछि 2073 साउन 20 गते राति 9-10 बजेको समयमा बमजनले उनलाई ललाई फकाई प्रलोभनमा पारेर बोलाएर आफू सुत्ने कोठामा लगे। कोठाको ढोकाको चुक्कल लगाएर प्लास्टिकको कार्पेटमा लडाएर उनलाई रुन कराउन समेत नसक्ने गरी मुख थुनेर डर त्रास धम्की दिएर जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। त्यसपछि पनि पीडित एक्लै भएको मौका छोपी पटक पटक यौन सम्पर्क राखी यौन सन्तुष्टि प्राप्त गरेको तथा बाल यौन शोषण गरेको आरोप छ। ती किशोरीले आफूमाथि पटक पटक यौन शोषण गरेपछि आफू आश्रमबाट भागेको बताएकी छन्। आश्रमबाट भागेर उनी काठमाडौँ पुगेकी थिइन्। पछि कागज गराउँदा सोही आश्रममा रहेकी अर्की महिलाले पनि घटना लगत्तै पीडितले आफूलाई सुनाएको बताएकी थिइन्। पीडितले आफूलाई बमजनले दिएको पीडा र यौन शोषण सहन नसकी आफू आश्रमबाट भागेको बताएको उनले बयानका क्रममा भनेकी थिइन्। अदालतमा उपस्थित गराएर बयान गराउँदा बमजनले आफूमाथि लागेका आरोपको इन्कार गरेका थिए। बमजनले अदालतमा आफू 2062 सालको जेठ महिनादेखि सुरुमा बाराको रतनपुरी जंगलमा करिब 10 महिना ध्यान गरेको बताएका थिए। 10 महिना पिपलको रुखमुनि बसेर ध्यान गरेपछि ज्ञान प्राप्त गरेको उनले बयान दिएका छन्। त्यसपछि बारा जिल्लाकै हलखोरी जंगलमा करिब 8 वर्ष बसेर ध्यान गरेपछि सर्लाही जिल्लाको लालबन्दी नगरपालिका 12 मा रहेको पत्थरकोट आश्रममा आएर ध्यानमा बसेको उनले बताएका छन्। त्यहाँबाट सिन्धुलीको पहिरेमा जंगलको बीचमा रहेको आश्रममा ध्यान गरेको र त्यसपछि सिन्धुपाल चोकको आश्रममा गएर बसेको उनले बयानका क्रममा भनेका छन्। मैले ध्यान गर्ने ठाउँमा अरू कोही पनि रहँदैनथे। मेरो साथमा एक दुई जना नजिकका चेलाहरू रहन्थे। उनीहरूको नाम अहिले याद छैन। उक्त ध्यान स्थल तथा आश्रममा बसेको अवधि यकिन रूपमा याद भएन। म ध्यानका लागि बसेको स्थानमा आस्थाले मानिसहरू आउने र जाने भिडभाड रहन्थ्यो, तर उनीहरूसँग मेरो दोहोरो संवाद भने हुने गरेको थिएन, बमजनको बयान छ। बमजनले अदालतमा बयान गर्दा इन्कार गरे पनि उनले कसुर नगरेको भन्ने अवस्था नदेखिएको भन्दै गत पुस 26 गते सर्लाही अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। प्रतिवादीले यस अदालतमा बयान गर्दा कसुरमा इन्कार गरे पनि प्रतिवादी उपरको किटानी जाहेरी दरखास्त, घटना विवरण कागज गर्ने व्यक्तिहरूले खुलाइदिएको बेहोरा, पीडित जाहेरवालाले अनुसन्धान अधिकृत समक्ष मौकामा गरेको बयान समेतका तत्काल प्राप्त प्रमाणको आधारमा यी प्रतिवादी रामबहादुर बमजन भन्ने रामलाल बमजन अहिले नै कसुरदार होइनन् भनिहाल्न सकिने अवस्था देखिएन, आदेशमा भनिएको थियो। पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा हाललाई बमजनलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न सिधा खाना पाउने गरी नजिकको कारागार कार्यालयमा थुनामा राख्न पठाइदिनु आदेशमा उल्लेख थियो। उनलाई मोत्तरीको जलेश्वर कारागारमा राखिएको छ। बमजन विरुद्ध अर्को मुद्दा गृह जिल्ला बारामा पनि छ। बाराको रतनपुरी जंगलस्थित आश्रमबाट थप अनुयायीहरूलाई बेपत्ता बनाएको आरोपसहित जिल्ला प्रहरी कार्यालयमा उजुरी छ। बमजन सर्लाहीको लालबन्दी नगरपालिका 12 पत्थरकोट चुरे क्षेत्रमा आश्रम बनाएर केही वर्ष बसेका थिए। बमजन गत पुस 24 गते साँझ काठमाडौँको हात्तीगौडा स्थित एक घरबाट पक्राउ परेका थिए। आफूलाई लिटिल बुद्ध बताउने बमजनको घरबाट प्रहरीले 15 देशका मुद्रा पनि बरामद गरेको थियो। विलासी जीवनशैली भएका उनको घरमा बरामद विदेशी मुद्रा मात्र 30,92,406 रुपियाँ बराबर हुन्थ्यो। खान तलासीका क्रममा 3,03,75,500 नेपाली रुपियाँ नगद भेटिएको थियो। नेपाली र विदेशी मुद्रा जोड्दा 3,34,67,906 रुपियाँ हुन्थ्यो। जिल्ला अदालतका श्रेष्ठदार सदन अधिकारीका अनुसार बमजनले बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66(3)(6) अनुसारको कसुर गरेको ठहर भएको छ। दफा 66 मा बालबालिका विरुद्धका कसुर उल्लेख गरिएको छ। उक्त दफा अन्तर्गत उपदफा 3 मा बाल यौन दुर्व्यवहार गरेको मानिने अवस्था उल्लेख गरिएको छ र उपदफा 3(6 मा यौन सन्तुष्टि प्राप्त गर्न बालबालिकालाई प्रयोग गर्ने वा गराउने कार्यलाई बाल यौन दुर्व्यवहार मानिएको छ। यस कसुरमा जबरजस्ती करणी सरह सजाय हुने दफा 72(3)(6 मा उल्लेख छ। अधिकारीका अनुसार बमजनलाई 12 देखि 14 वर्षसम्म कैद सजाय हुन सक्ने।
सक्नेछ। मुलुकी अपराध संहिता 2074मा 14देखि 16 वर्षभन्दा कम उमेरकी बालिकामाथि जबरजस्ती करणी भए 12देखि 14 वर्ष कैद सजाय हुने व्यवस्था छ। नेपालमा 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई बालबालिका मानिएको छ। यस उमेर समूहका व्यक्तिको मन्जुरी लिएर पनि यौनजन्य व्यवहार वा विवाह गर्न कानूनले वर्जित गरेको छ।